हेलो एभ्रिवान, आजको भिडियोमा हामी स्ट्रेङ्थ अफ मेटेरियलको युनिट 6 टर्सन अफ सर्कुलर साफ्टबाट चाहिँ कम्पोजिट साफ्टको न्युमेरिकलहरू सोल्भ गर्न गइरहेका छौँ। आज चाहिँ हामी पार्ट 3 मा छौँ है त, युनिट 6 को पार्ट 3 मा छौँ, जुन चाहिँ हाम्रो कम्पोजिट साफ्ट। कम्पोजिट साफ्टबाट पनि कहिलेकाहीँ न्युमेरिकल सोध्न सक्छ हैन। यहाँबाट एउटा न्युमेरिकल जहिले पनि सोधिराखेको हुन्छ, कहिलेकाहीँ यसको टर्सनल इक्वेसन डिराइभ गरेर भनेर सोध्न सक्छ। हामीले पार्ट 1 मा गरिसकेको छौँ भनेपछि त्यो फर्मुलालाई युज गरेर केही न्युमेरिकलहरू सोध्न सक्छ, पार्ट 2 मा गरिसकेको छौँ। अब यसमा चाहिँ हामी कम्पोजिट साफ्टको न्युमेरिकल सोल्भ गर्छौँ है त। यसपछिको पार्टमा चाहिँ हामी इनडिटर्मिनेन्टको कुरा गर्छौँ है। आज चाहिँ हाम्रो कम्पोजिट साफ्टको छ। ल, यदि तपाईँलाई स्ट्रेङ्थ अफ मेटेरियलमा चाहिँ old question solution, new syllabus अनुसारको ओल्ड क्वेसन सोल्युसनको कम्प्लिट पिडिएफ चाहिन्छ भने चाहिँ तपाईँले मलाई वाट्सएप गर्न सक्नुहुन्छ, जसको लागि 9844845348 मा चाहिँ तपाईँले वाट्सएप गरेर पिडिएफ पाउन सक्नुहुन्छ है त। पिडिएफको लागि यसमा वाट्सएप गर्नुभयो भने न्यू सिलेबस अनुसारको सबै कम्प्लिट नोट पाउनुहुन्छ। यति भइसकेपछि यति मात्र पढ्यो भने तपाईँलाई सोमको लागि इनफ हुन्छ है त। ल, अब हामी न्युमेरिकलमा जाउँ। अब कम्पोजिट साफ्टमा हाम्रो दुईवटा हुन्छ, एउटा चाहिँ सिरिजमा हुन्छ, एउटा चाहिँ प्याराललमा हुन्छ। अब सिरिजमा हुँदाखेरि चाहिँ के हुन्छ भन्दाखेरिमा जुन हामी जस्तै सिरिजको हेरौँ त एउटा फिगर, यो सिरिजको फिगर हो हैन, योसँग यो कनेक्टेड छ भनेपछि यो दुईटा सिरिजमा छन्। अब मैले यसमा जति टर्क लगाउँछु, यसमा लाग्ने टर्क र यसमा लाग्ने टर्क बराबर हुन्छ सिरिजको केसमा। र यही कुरा चाहिँ प्याराललको केसमा हो भने प्याराललमा चाहिँ हाम्रो के हुन्छ, यो प्याराललको फिगर हेरौँ। प्याराललको फिगर भनेको एउटा बाहिर छ, एउटा चाहिँ त्यसको भित्र छ क्या, यही हो। ल, प्यारालल भनेको यही सम्झिनुहोस् क्या, यहाँभित्र जुन रिफिल छ यहाँभित्रको साफ्ट भयो, यो बाहिरको एउटा साफ्ट भयो, यो चाहिँ प्यारालल हो। भनेपछि यसमा म जति टर्क लगाउँछु यो टर्क चाहिँ बाहिर लागेको र भित्र लागेको T1 plus T2 total torque हुन्छ है। यो दुईटा कम्पेयर गरेर पढ्नुभयो भने सजिलो हुन्छ। अनि ट्विस्टिङ एङ्गल चाहिँ अब प्यारालल के अरे दुईटा हाम्रो साफ्टहरू सिरिजमा छ भने ट्विस्टिङ एङ्गल चाहिँ एउटाको ट्विस्टिङ एङ्गल प्लस अर्कोको ट्विस्टिङ एङ्गल हुन्छ, टोटल ट्विस्टिङ एङ्गल चाहिँ है। अनि तर त्यही कुरा चाहिँ हाम्रो प्याराललमा हो भने चाहिँ एङ्गल चाहिँ ट्विस्टिङ एङ्गल सेम हुन्छ। हेर्नु त, जति नै यसलाई मैले जति एङ्गलमा बटार्छु भित्रको पनि यसको रेस्पेक्टमा त्यति नै बटारिराखेको हुन्छ अथवा त्यति नै एङ्गलले चाहिँ ट्विस्ट भइराखेको हुन्छ है त। ल, यो दुईटा कुरा पढ्नु होला। के छ भन्दाखेरिमा यसमा T1 is equal to T2 is equal to T हुन्छ होइन, त्यही कुरा चाहिँ यसमा एङ्गल अफ ट्विस्टमा हुन्छ। यसमा एङ्गल अफ ट्विस्टमा जे हुन्छ त्यो चाहिँ यहाँ हाम्रो टर्कमा हुन्छ है त। ल, यो दुईटा कुरा बुझ्यो भने अब हामी एउटा यसको न्युमेरिकल गर्छौँ, एउटा यसको न्युमेरिकल गर्छौँ, त्यसपछि कम्पोजिट साफ्टबाट आउने न्युमेरिकल तपाईँले जस्तो सुकै आयो भने गर्न सक्नुहुन्छ है। हामी दुईटा केस गर्छौँ। ल, एउटा क्वेसन हेरौँ। The allowable shear stress is in brass is 60 Newton per square mm and in steel is 180 Newton per square mm. Find the maximum torque that the shaft as shown in figure. Maximum हामीलाई फिगर दिएको रहेछ पहिला, एज सोन इन फिगर भनिसकेको छ। म्याक्सिमम टर्क निकाल भनेको छ र यो फिगर चाहिँ के को हो भन्दाखेरि हामीलाई थाहा भइसक्यो सिरिजको हो। म्याक्सिमम टर्क निकाल भन्नुको मतलब एउटा यसको लागि टर्क निकालौँला, एउटा यसको लागि छुट्टै टर्क निकालौँला, अनि जुन टर्क बढी छ त्यो नै यसले रेसिस्ट गर्न सक्छ। म्याक्सिमम टर्क भनेको कति आउँछ भनेर दुईवटा मध्येको जसको म्याक्सिमम आयो त्यो भनेको चाहिँ हाम्रो म्याक्सिमम टर्क हुन्छ। अनि हामीलाई जीको भ्यालु दिएको छ ब्रासको लागि, एउटा स्टिलको लागि, भनेको एउटा चाहिँ हाम्रो ब्रासको छ, यो स्टिलको हो, यो चाहिँ हाम्रो ब्रासको हो है त। यो चाहिँ क्वेसनले नै भनेको छ, यो ब्रासको छ, यो स्टिलको छ भनिसकेपछि अब हामीलाई म्याक्सिमम टर्क निकाल भनेको छ। अब फर्मुला त हामीलाई थाहा छ हो कि होइन, फर्मुला भनेको त्यही युज हुने हो कि जहिले पनि T by J tau S by R G phi by L, यो फर्मुला तपाईँले हमेसा याद गर्नुपर्ने हुन्छ है त। यही फर्मुलाबाट सबै कुराहरू गर्छौँ हामी। अब यो त सिरिजमा छ, सिरिजको लागि के बराबर हुन्छ, टर्क बराबर हुन्छ होइन। टर्क बराबर हुन्छ भनिसकेपछि यहाँबाट टर्कको रिलेसन निकाल्न सक्छौँ है, टर्कको रिलेसन निकाल्नु पर्यो। अब टर्क निकाल्नको लागि के के चाहिँदो रहेछ हेरौँ पहिला। टर्क निकाल्नको लागि हामीलाई कुन रिलेसन लिने त्योसँग डिपेन्ड हुन्छ। हामीलाई अहिले के दिएको छ भन्दाखेरिमा निकाल्नुपर्ने टर्क छ, अनि अहिले जी पनि दिएको छ, एल पनि दिएको छ, अनि टाउ एस हेर्नु त, टाउ एस भनेको हामीलाई एलोएबल स्ट्रेस दिएको छ हो कि होइन। एलोएबल स्ट्रेस दिएको छ भने कुनै एउटा रिलेसन लगाउँ, जस्तै यो रिलेसन लग्ने हो भने एउटा यसको लागि है, ब्रासको लागि सिधै टर्क निकाल्न सकियो क्या, यो रिलेसन लियो भने त निकालिहाल्यो नि होइन। जस्तै जे त हामी निकाल्न सक्छौँ, जे भनेको पोलार मोमेन्ट अफ इनर्सिया हो, यो सर्कुलर साफ्ट हुन्छ, polar moment of inertia for circular साफ्टको लागि कस्तो हुन्छ, पाइ डीको पावरमा 4 डिभाइड बाई 32 हुन्छ है जेको। अनि यो निकाल्नुपर्ने छ।
यो यति भइहाल्यो होइन। डायमिटर हामीलाई दिएको छ, डायमिटर दिइसकेपछि यो निकाल्न सकिहाल्यौँ। अनि ताउ एस, ब्रासको लागि ताउ एस भनेर क्वेसनले दिएको छ होइन। यता हेर्नु त, यो दिएको छ ताउ एस। अनि आर, आर भनेको त डायमिटरको आधा हो भनेपछि यो हामीले के को निकाल्न सक्यौँ, ब्रासको निकाल्न सक्यौँ। र यही फर्मुला युज गरेर डाटाहरू फरक हालेर चाहिँ हामी स्टिलको लागि पनि निकाल्न सक्छौँ। अनि जुन भ्यालु बढी आयो त्यो नै हाम्रो आन्सर है, सजिलो छ। ल स्टिलको लागि हेरौँ। स्टिलको लागि हामीलाई ताउ एस दिएको छ होइन, यो न्युटन पर स्क्वायर एमएममा दिएको छ। अब हामीले एमएमलाई चाहिँ मिटरमा लिनु पऱ्यो, यो युनिट कन्भर्जन चाहिँ गर्न जान्नु पऱ्यो है त। न्युटन छ, न्युटन भइहाल्यो। अनि यो स्क्वायर एमएम छ, यसलाई स्क्वायर मिटरमा लिँदाखेरि के गर्नु पऱ्यो त, डिभाइडको पनि डिभाइडमा 1000 हुन्छ, त्यसको पनि स्क्वायर भनेपछि त्यो उल्टिएर माथि आउँछ क्या। 1000को स्क्वायर भनेको 10को पावरमा 6, त्यो उल्टिएर माथि आउने हो नि त होइन। 10को पावरमा 6 न्युटन पर स्क्वायर एमएम निकाल्नुपर्ने टाउ एस छ, थाहा छैन। अब उही नै हो, हामीलाई एउटा रिलेसन त थाहा छ नि त होइन। यो फर्स्ट रिलेसन लगेँ है, मैले फर्स्टवाला रिलेसन लगेँ, TS divide by J is equal to यो एस भनेको चाहिँ स्टिलको लागि भनेको हो, अनि tau S divide by R. अब हेर्नु त यो त निकाल्नुपर्ने छ। अनि जे भनेको पाइडीको पावरमा 32 हो, पाइडीको पावर 4/32 हो, यो थाहा छ होइन। यो भनेको के हो त, जे भनेको पोलर मोमेन्ट इनर्सिया हो, यो भनेको नै पाइडीको पावरमा 4 डिभाइड बाई 62 के अरे 64 प्लस पाइडीको पावरमा 4/64 हो नि त होइन। आइएक्सएक्स प्लस आइवाइवाई हो यो भनेको त, is equal to tau S हामीलाई दिएको छ क्वेसनले, यो राखौँ। अनि आर, आर भनेको रेडियस, रेडियस भनेको डायमिटरको आधा, जसको लागि डायमिटर दिएको छ है। स्टिलको लागि काम गर्दैछ भनेपछि डायमिटर 80 एमएम दिएको छ। अब यसलाई चाहिँ मिटरमा लेख्नु पऱ्यो, मिटरमा लिने हो भने 0.08 हुन्छ। अनि यो चाहिँ डायमिटर, यो डिभाइड बाई 2 छँदैछ, यो डिभाइड बाई 2 चाहिँ उल्टेर माथि राखिदिएको है त। ल हेर्नु त, एस आयो, टिएस आयो भनेको टर्क ट्रान्समिटेड बाई स्टिल यति आयो। अब सेम फर्मुला युज गरेर डाटा त दिएको छ ब्रासको लागि, ब्रासको लागि पनि हामी युज गर्न सक्छौँ है। ब्रासको लागि युज गर्ने हो भने अब त्यही हो, कुराकानी सबै त्यही हो होइन। अब डाटा चाहिँ यसको लागि युज गरौँ। अब डायमिटर फरक छ अनि ताउ एसको भ्यालु पनि यसको लागि फरक दिएको छ, 60 न्युटन पर स्क्वायर एमएम दिएको छ। अनि स्क्वायर एमएमलाई स्क्वायर मिटरमा लिनुको लागि 10को पावरमा 6 गरेको है, बुझिहाल्नुहुन्छ। यो चाहिँ 100 एमएम चाहिँ डायमिटर दिएको छ, रेडियस भनेको 100 एमएम, एमएम भनेको 0.1 गर्नु पऱ्यो, मिटरमा जाने भयो, डिभाइड बाई 2 गरेपछि रेडियसमा गयो। सोल्भ गर्दाखेरि 11.78 kilo newton per square एमएममा आयो है त। यो चाहिँ न्युटन स्क्वायर एमएममा आउला, यसलाई सोल्भ गर्दाखेरि डिभाइड बाई 1000 गऱ्यो भने किलो न्युटन पर यो मोमेन्ट हो नि त, जे भने किलो न्युटन पर होइन कि किलो न्युटन मिटर हो है, यो पनि किलो न्युटन मिटर। अब यहाँ न्युटनमा यति आएको थियो, अब हजारले डिभाइड गरेर किलो न्युटनमा लगेको त अनि होइन। यति निकालो भनेको छ क्वेसनले। अनि म्याक्सिमम भनेको हो नि त, अब यो दुईवटा मध्ये म्याक्सिमम कुन छ त, म्याक्सिमम कति चाहिँ क्वेसनले के अरे यो साफ्टले म्याक्सिमम कति ट्रान्समिट गर्न सक्छ र यो ब्रासको यो स्टिलको कुनमा कति आएको छ हेरौँ त। ब्रासमा 11 आएको छ, स्टिलमा यो स्टिलमा 18 आएको छ, यो ब्रासमा 11 आएको छ। भनेको स्टिलले त तपाईँको 18 किलो न्युटन मिटरको टर्क ट्रान्समिट गर्न सक्छ स्टिलले, तर ब्रासले कति सक्दो रहेछ त 11 किलो न्युटन मिटर मात्र यसले ट्रान्समिट गर्न सक्छ। अब हामीले के बुझ्नु पर्यो भन्दाखेरिमा यसले कम सक्छ, यसले बढी सक्छ, तर अब यो दुईवटा त सिरिजमा छ, सिरिजमा छ भन्दै गर्दाखेरिमा अब यसले स्टिलले बढी सक्छ भनेर स्टिलले जति सक्छ त्यति नै दियो भने यो त फेल हुन्छ नि त, हो कि होइन? ब्रासले सक्ने म्याक्सिमम टर्क ट्रान्समिट भनेको त 11 मात्र छ, तर स्टिलले त 18 छ। अब हामीले 18 नै दियौँ भने ब्रास फेल हुन्छ है, ब्रास फेल हुन्छ। किन भन्दाखेरिमा टर्क जति दियो नि सिरिजमा के हुन्छ, टर्क बराबर हुन्छ भनेको छ नि त। अनि मैले यसमा 18 दिने बित्तिकै यसमा पनि 18 नै हुने हो, हो कि होइन? यसमा पनि सिरिजमा टर्क त बराबर हुन्छ भनिसक्यौँ, यसमा 18 दियौँ भने मैले यसमा पनि 18 हुने हो। तर सोच्नुहोस् त, यसले 18 त ट्रान्समिट गर्न सक्दैन, यसले सक्ने भनेको त 11 मात्र हो। यसले 18 सक्यो भने यसले सक्दैन, तर यसलाई 11 दिएँ मैले होइन, यता 11 दियो भने 18 सक्नेवालाले 11 त अलरेडी सकिहाल्छ, यो पनि सेभ भयो 11 दियो भने। त्यही भएर यो जुन सेप, यो कम्पोजिट जुन साफ्ट छ यसले म्याक्सिमम कति टर्क ट्रान्समिट गर्न सक्छ भन्यो भने यो दुईवटा मध्ये जसको मिनिमम आएको छ नि आन्सर चाहिँ त्यही हुन्छ क्या, मिनिममवाला। म्याक्सिमम गर्न सक्ने भनेको त्यति नै हो है, मिनिममवाला चाहिँ आन्सर हुन्छ। किन भन्दाखेरि म्याक्सिममवाला दियो भने अर्कोमा त फेल हुन्छ, हामीलाई फेल गराउनु छैन होइन, मेटेरियल त सेफ हुनु पऱ्यो। त्यही भएर मिनिममवाला चाहिँ म्याक्सिमम टर्क ट्रान्समिट गर्न सक्ने यसको आन्सर हुन्छ है। बुझ्नुभयो होला। अब त यो दुईवटा मध्ये कुन चाहिँ मिनिमम छ, यो मिनिमम छ भने चाहिँ योभन्दा बढी दिने बित्तिकै त हाम्रो ब्रास फेल हुन्छ। त्यही भएर म्याक्सिमम गर्न सक्ने भनेको the shaft can transmit the maximum torque भनेको म्याक्सिमम, यो म्याक्सिमम है, म्याक्सिमम टर्क अफ देम के अरे ए अब यहाँ अफ देम भनिसकेपछि मिनिमम अफ देम नै भन्नु पऱ्यो होइन। मिनिमम अफ देम भनेको कस्तो लेख्न सक्नु पऱ्यो यसलाई, the shaft that can transmit maximum torque Is minimum of them भन्न मिल्यो है त। यो म्याक्सिमम कति गर्न सक्छ भन्यो भने चाहिँ ती दुईवटा मध्येको जुन मिनिमम छ त्यो चाहिँ यसले ट्रान्समिट गर्न सक्छ भनेको 11.78 किलोन्युटन मिटर चाहिँ यसले ट्रान्समिट गर्न सक्छ है त। यो चाहिँ आन्सर हुने भयो। मेन कन्सेप्ट बुझ्नु पर्यो है त। अब ल्याङ्ग्वेजमा जसरी पनि लेख्न सकियो। क्वेसनले सोधेको नि यति नै हो होइन। अब कहिलेकाहीँ क्वेसनले तपाईँलाई अब यो फाइ सोध्यो भने चाहिँ फाइ पनि निकाल्न सकिहालिन्छ है त। फाइ सोध्यो भने चाहिँ अब के हुन्छ थाहा छ नि हामीलाई होइन। फाइ सोध्यो भने चाहिँ एउटामा आउने फाइ र अर्कोमा आउने फाइ दुइटालाई एड गर्ने हो। अब फाइको रिलेसन निकाल्ने हो। फाइको रिलेसन यहाँबाट निकाल्न सकियो होइन। अब यसलाई योसँग हाले पनि भयो, योसँग हाले पनि भयो, जसरी हाले पनि फाइको रिलेसन हामी निकाल्न सकिहाल्छौँ है त। योसँग हाल्यो भने जेवाला होइन, जे ल फर्स्ट र लास्ट रिलेसन लेख्ने हो भने चाहिँ फाइ is equal to के हुन्छ टिएल बाई जेजी होइन, टिएल बाई जेनजी हुने भयो, टिएल बाई जेनजी। अब यो स्टिलको लागि एउटा ब्रासको लागि दुइटै जोडिदिने हो होइन, सबै डाटाहरू छ राखिदिनुहोस्। अब हाम्रो फाइ एङ्गल आइहाल्छ है त। यो आउने भनेको चाहिँ जहिले पनि हाम्रो केमा आउँछ भन्दाखेरिमा रेडियनमा आउँछ। टिएस यो सबै यसको लागि होइन, यो सबै ब्रासको लागि सबै भ्यालु छ क्या हामीसँग, अनि राखिदिनुहोस्। राख्ने बित्तिकै हाम्रो फाइको भ्यालु आउँछ 0.088 सी, यो रेडियनमा आउँछ। अब यो रेडियनलाई तपाईँले अब डिग्रीमा लिने हो भने, किनभने हामीलाई थाहा छ नि होइन, पाई रेडियन भनेको 180 हो भन्ने कुरा थाहा छ। यो 1 रेडियन भनेको कति हो भन्ने कुरा 180 डिभाइड बाई पाई थाहा छ। अब हामीलाई आएको 0.08 बराबर कति हो भन्यो भने 180 divide by pi into 0.088 यही हुने भयो होइन। यो चाहिँ अब डिग्रीमा जाने भयो, यति डिग्री चाहिँ हुने रहेछ है। अब बुझ्नुभयो होला है। ल यो चाहिँ हाम्रो सिरिजको भयो र कहिलेकाहीँ तपाईँलाई प्याराललमा पनि सोधिदिन सक्छ। अब एउटा प्याराललको केस हेरौँ, त्यसपछि तपाईँले मजाले कन्सेप्ट क्लियर हुनुपर्छ होइन। मेन भनेको कन्सेप्ट बुझिसकेपछि चाहिँ पुग्यो क्या। ल अब प्याराललमा जाउँ है त, धेरै गफ नगरौँ। एउटा क्वेसन छ, a composite shaft has an aluminium cube of external diameter 80 mm and the internal diameter 40 mm closely fitted to a steel rod of diameter 40 mm. If permissible stress is यति फर एल्युमिनियमको लागि यति दिएको छ, स्टिलको लागि यति दिएको छ। Find the maximum torque that the composite section can transmit. Take G of aluminium यति र जी अफ स्टिल यति दिएको छ, अनि एउटा फिगर दिएको छ है त। हेर्नु त सबै दिएको छ। एल्युमिनियमको लागि हामीलाई एक्सटर्नल डायमिटर दिएको छ, अनि यो त खोक्रो हो, भित्र अर्को छ होइन, अनि एउटा इन्टर्नल डायमिटर दिएको छ, स्टिल भित्रको हो, एल्युमिनियम बाहिरको हो। अब हामीलाई गिभन के के छ भन्ने कुरा हेरौँ, त्यसपछि आइडिया हुँदै जान्छ क्या। केही पनि आइडिया आएन भने गिभन लेख्दै जाने, त्यसपछि आफै आइडिया फुर्दै जान्छ है। डायमिटर अफ एल्युमिनियम, एल्युमिनियमको डायमिटर लेखौँ 80 mm। डायमिटर अफ स्टिल भनेको भित्र हो होइन, यो भित्र जे छ त्यो भनेको हाम्रो स्टिलको लागि हो 40 mm। अनि जी एल्युमिनियमको लागि दिएको छ क्वेसनले होइन, 27 किलोमिटर पर स्क्वायर mm भनेर जी यो यसको लागि दिएको छ, स्टिलको लागि भने 80 भनेर दिएको छ, यो दिएको कुरा भयो। We know angle of twist is same when two shaft connected in parallel. हामीले भर्खर अगाडि पढ्यौँ होइन, प्याराललको केस हो भनेपछि हामी के गर्छौँ भन्दाखेरिमा हाम्रो ट्विस्टिङ एङ्गल चाहिँ सेम हुन्छ भन्ने कुरा हामीलाई थाहा छ है। ट्विस्टिङ एङ्गल सेम हुन्छ भन्नुको मतलब स्टिलमा हुने twisting angle is equal to एल्युमिनियममा हुने ट्विस्टिङ एङ्गल। अब ट्विस्टिङ एङ्गल भनेको के हो भन्ने कुरा त हामी यो रिलेसनबाट निकाल्न सक्छौँ, हो कि होइन। ट्विस्टिङ एङ्गल भनेको के हो त TL by ZG, TL by ZG है। ट्विस्टिङ एङ्गल हेर्नु त टिएल बाई जेनजी। अब यतापट्टिको स्टिलको लागि राखौँ, उतापट्टिको एल्युमिनियमको लागि राखौँ, अथवा होलमा ए लेख्दा पनि हुन्छ, प्रत्येकको लागि एसएस ए लेख्दा पनि फरक परेन है। ल अब के हुन्छ भन्दाखेरिमा यो जुन लेन्थ आउँछ यो यसरी क्लोजली फिटेड गरिएको छ भनेपछि एउटाको लेन्थ बराबर अर्कोको लेन्थ हुन्छ भनेपछि मैले लेन्थले लेन्थलाई काट्न मिल्यो है, लेन्थले लेन्थलाई काट्न मिल्यो, किन भन्दाखेरिमा दुइटैको लेन्थ बराबर छ। अब बाँकी के रह्यो TS divide by ZG, TA divide by ZG, TS divide by अब यो जी दिएको छ क्वेसनले होइन, दिएपछि हामीलाई कति दिएको छ भन्दाखेरिमा यसको लागि 80। अब यो जुन सबैलाई एउटै युनिटमा त लिनु पऱ्यो नि, हो कि होइन, एउटै युनिटमा लिनु पऱ्यो भने यसलाई चाहिँ 80 इन्टु 10को पावरमा 3 गर्नुभयो भने यो न्युटनमा गयो, इन्टु अगाडिको जस्तै हेर्नु यसलाई मिटरमा लिने हो भने 10को पावरमा 6 गर्नु पऱ्यो, यो चाहिँ अब न्युटन पर स्क्वायर मिटरमा गयो भनेको यो 10को पावरमा 9 भइहाल्यो। अनि यसलाई चाहिँ कसरी गर्न सकियो 27 इन्टु 10को पावरमा 3 इन्टु 10को पावरमा 6, यो चाहिँ अब न्युटन पर स्क्वायर मिटरमा गयो है त। ल 80 इन्टु 10को पावरमा यो 9 भयो, त्यही भएर 80 इन्टु 10को पावरमा 9 भयो इन्टु पाई डीको पावरमा 4 डिभाइड बाई 32 हो नि त होइन। फर्मुला त हामीलाई थाहा छ, पाई डीको पावरमा 4 डिभाइड बाई 32 हो। यो पाई डीको पावरमा 4 यति मात्र हो है, यो अहिले होल जस्तो देखियो तर होल होइन है, होल हुँदैन नि त, किनभने 32को त हुँदैन, यति मात्र हो है, माथिको मात्र। ल अनि अब सेम उतापट्टिको लागि टिए डिभाइड बाई, अब यहाँ 80 थियो भने यहाँ 27 हो होइन, यति मात्र इन्टु टेनको पावरमा यति। अनि अब यो एल्युमिनियम हो नि त होइन, उतापट्टि एल्युमिनियम भइसकेपछि यो त के हुन्छ, एल्युमिनियमको लागि हाम्रो के हुन्छ भन्दाखेरिमा यो त हाम्रो भित्र खोक्रो हो नि त, एल्युमिनियम भइसकेपछि भित्र खोक्रो हो, हो कि होइन? यो भनेपछि एक्सटर्नल डायमिटरबाट इन्टरनल डायमिटर घटाउने हो कि यसमा चाहिँ एक्सटर्नल डायमिटर 0.08 को पावरमा 4 होइन, यो यस्तो फर्मुला पाई डीको पावरमा 4, डीको पावरमा 4 डिभाइडेड 32 हो क्या। अब एक्सटर्नल डायमिटर भनेको 80 छ, त्यही मिटरमा लगेको होइन, अनि पावरमा 4 भइहाल्यो, अनि इन्टरनल भनेको 0.04 मिटरमा लिँदाखेरि पाई 4 डिभाइडेड बाई 32 है त। ल अब यसलाई क्यालकुलेट गर्ने हो भने एउटा रिलेसन आउँछ, जुन रिलेसन चाहिँ हाम्रो TS is equal to 0.197 TA, अथवा यसले यसलाई डिभाइड गर्ने हो भने यसको रिलेसन पनि आउन सक्छ, जे गरे पनि फरक पर्दैन है त। जुन गरे पनि एउटा रिलेसन आयो हाम्रो, टिएस र टिएको रिलेसन आयो। यति निकालिसकेपछि अब कोही यति बुझ्नुभयो है, यति चाहिँ बुझ्नु पऱ्यो, हामीले केही पनि गरेको छैनौँ। हामीलाई थाहा भएको भनेको के हो भन्दाखेरिमा एङ्गल अफ ट्विस्ट सेम हुन्छ, दुइटैको एङ्गल अफ ट्विस्टलाई बराबर गरिदियौँ, दिएको डाटाहरू राखिदियौँ, टिए टी भन्ने त अननोन हो नि त हामीलाई होइन, टर्क त अननोन छ, त्यही भएर टिएस is equal to यति टिए आयो। अब क्वेसनले के भनेको छ भन्दाखेरिमा हामीलाई एलोएबल अथवा पर्मिसिबल स्ट्रेस दिएको छ क्या। पर्मिसिबल स्ट्रेस चाहिँ एल्युमिनियमको लागि पनि दिएको छ अनि स्टिलको लागि पनि दिएको छ है। अब पर्मिसिबल स्ट्रेस भन्नुको मतलब के हो भन्दाखेरिमा त्योभन्दा बढी stress it can not be resist, यसले रेजिस्ट गर्न सक्दैन। त्यही भएर पर्मिसिबल स्ट्रेसलाई लिएर हामी अहिले डिजाइन गरौँ है त। लेट एल्युमिनियम is critical भन्नुको मतलब के हो भन्दाखेरिमा एल्युमिनियमको स्ट्रेस चाहिँ पहिला रिच हुँदो रहेछ है। एल्युमिनियम चाहिँ क्रिटिकल भन्नुको मतलब एल्युमिनियममा चाहिँ यति आइसक्यो भनेको हो नि त। एल्युमिनियमको पर्मिसिबल स्ट्रेस तपाईँलाई कति दिएको छ भन्दाखेरिमा यहाँ हेर्नु त क्वेसनमा यति 110 न्युटन पर स्क्वायर एमएम भनेर दिएको छ। यसलाई अब स्क्वायर एमएमलाई हामी मिटरमा लगिहाल्छौँ होइन यसलाई। तर हामीले के गर्यौँ पहिला, तपाईँको इच्छा, तपाईँले एल्युमिनियम पहिला क्रिटिकल छ भनेर काम गर्नुहोस्, भ्यालु निकाल्दै जानुहोस् होइन। दुइटैको लागि पर्मिसिबल स्ट्रेस त दिएको छ नि त, एल्युमिनियमको पर्मिसिबल स्ट्रेस लिनुहोस्, काम गर्नुहोस्, त्यसपछि जुन डाटा आउँछ त्यो डाटाको आधारमा तपाईँले यो स्टिलको पनि पर्मिसिबल स्ट्रेस निकाल्ने। यदि स्टिलको पर्मिसिबल स्ट्रेस चाहिँ जुन हामीलाई दिएको छ, के अरे स्टिलको स्ट्रेस निकाल्ने, त्यो स्ट्रेस चाहिँ पर्मिसिबल स्ट्रेसभित्र पऱ्यो भने हामीले लिएको ठिक रहेछ। यदि यो एल्युमिनियम पहिला क्रिटिकल छ भनेर हामीले लियौँ र यहाँबाट हामीले निकाल्दै जान्छौँ, टीको भ्यालु निकाल्छौँ, त्यो टीको भ्यालु लिएर फेरि हामी स्ट्रेस निकाल्छौँ स्टिलको लागि, त्यो स्टिलको लागि जुन हामी निकाल्छौँ त्यो स्ट्रेस चाहिँ जुन पर्मिसिबल स्ट्रेस छ त्यो पर्मिसिबल स्ट्रेसभन्दा कम आयो भने हाम्रो एजम्सन ठिक छ। यदि त्योभन्दा बढी आयो भने अब एल्युमिनियम चाहिँ क्रिटिकल होइन कि स्टिल चाहिँ क्रिटिकल छ भनेर एजम्सन गर्नुपर्छ है त। ल यति कुरा मैले जति भने यति कुरा चाहिँ तपाईँले बुझ्यो भने पुग्यो क्या। अब मैले के भने पहिला एल्युमिनियम is critical, तपाईँले स्टिल is critical पनि भन्न सक्नुहुन्छ है त। एल्युमिनियम क्रिटिकल भने एल्युमिनियमको मैले टाउ लिएँ अब होइन, क्रिटिकल भनिसकेपछि त्यो भ्यालु त लिन पायो। अब न्युटन पर स्क्वायर एमएम छ, मैले न्युटन पर स्क्वायर मिटरमा लगेँ होइन, टेनको पावरमा 6 गरिसकेपछि अब हामी के गर्छौँ, यहाँबाट यो भ्यालु थाहा भइसकेपछि एल्युमिनियमको लागि मलाई के थाहा भयो, स्ट्रेस थाहा भयो। अब के निकाल्न सक्छौँ त, स्ट्रेस थाहा भइसकेपछि यो रिलेसनबाट हेरौँ त, जे थाहा छ, डायमिटर यताउति थाहा भइसकेपछि जेको लागि डायमिटर मात्र थाहा हुनु पऱ्यो, यो थाहा छ, अनि डायमिटर थाहा छ, रेडियस थाहा छ, टाउ पनि भर्खर मैले लगिसकेँ, पर्मिसिबल लगिसकेपछि के अननोन भयो त, यति मात्र हेर्ने हो भने टी मात्र अननोन भयो भनेपछि एल्युमिनियमको लागि टिए निकाल्न सक्छु, हो कि होइन? ल हेरौँ त, यही रिलेसन लगेको, त्यही रिलेसन मात्र लगेको, त्यसपछि यहाँ सबै थाहा छ राखिदिउँ होइन। एल्युमिनियम भनिसकेपछि एक्सटर्नलबाट इन्टर्नल घटाइदिने हो, अनि सब भ्यालु राखिदिने, त्यसपछि के आउँछ, टिए आउँछ है। बुझ्नु है, एकदम इजी छ होइन, तपाईँले अलिकति कन्सेप्ट चाहिँ दिनुपर्ने हुन्छ। मैले के निकालेँ, टिए निकालेँ, हेरौँ है त, टिए निकालेँ। अब यो टिए निकालिसकेपछि निकाल्न त निकालेँ, अब यो टिएबाट यो रिलेसनमा राख्ने हो भने टिएसको भ्यालु पनि आउँछ होइन, टिएस आउँछ नि त। टिए पछि हामीले यो इक्वेसन नम्बर वानमा लिएर राखिदिने हो भने टिएसको भ्यालु आउँछ। टिएस भनेको के हो त, torque that transmit the by steel है, स्टिलले ट्रान्समिट गर्ने टर्क भनेको चाहिँ हाम्रो यहाँबाट आउँछ। टिए आइसकेपछि टिएस पनि निकाल्यौँ, निकाल्न त निकाल्यौँ, क्वेसनले भनेको पनि हामीलाई यही निकाल भनेको छ होइन, find the maximum torque that can transmit भनेर सोधेको छ। तर जुन हामीले यो एल्युमिनियम क्रिटिकल भनेको छ यो हो कि होइन भनेर चेक गर्नको लागि जुन यो टिएस निकाल्यौँ नि, यो स्टिलको टर्क हो कि होइन, यति टर्क ट्रान्समिट गर्नको लागि यो स्टिलमा कति सियर स्ट्रेस आउँछ भनेर निकालौँ। अब है। यो टर्क ट्रान्समिट गर्नको लागि अब स्टिलमा चाहिँ कति सियर स्ट्रेस आउँछ त हैन, टिएस। अब सियर स्ट्रेसको रिलेसन त हामीसँग थाहा छ फेरि हैन, यो निकाल्यौँ, यो अब डायमिटर थाहा छ, यो थाहा भइहाल्छ, यो थाहा भइहाल्छ, यो निकालौँ, यही रिलेसन हो। अगाडि एल्युमिनियमको लागि यो लग्यौँ, यो निकाल्यौँ, अब यो निकालिसक्यौँ हामीले स्टिलको लागि यो निकाल्न सक्छौँ है त। यही रिलेसन लग्छु म चाहिँ, त्यही रिलेसन लग्यो, हेर्नु त, त्यही रिलेसन लग्यो मैले स्टिलको लागि निकालेँ होइन माथिबाट। ल यति भइसकेपछि अब यहाँबाट टाउ एस निकाल्छौँ क्या स्टिलको लागि। हेर्नु त, अब यो सबै सोल्भ गर्न तपाईँलाई आउँछ है त। स्टिलको लागि हो भने त अब इन्टरनल एक्सटर्नल भन्ने हुँदैन होइन, त्यो भनेको हाम्रो सोलिड हो भनिसकेपछि 0.04 को पावरमा 4 डिभाइड 32 टु पाई गऱ्यो भने जे हुन्छ। अब यो यताउति गरेर हामी निकाल्न सक्छौँ। टिएसको भ्यालु कति निकाल्यौँ भन्दाखेरिमा 32.50 इन्टु 10 को पावरमा 7 न्युटन पर स्क्वायर एमएम के अरे स्क्वायर मिटर। अनि क्वेसनले जुन दिएको छ हामीलाई स्टिलको लागि कति दिएको छ त्यो पनि हेर्नु पऱ्यो नि त। अब चेक गरेको हो क्या त्यो चाहिँ यति स्टिलको लागि हेर्नु त 140 न्युटन पर स्क्वायर एमएम, 140 इन्टु 10 को पावरमा 6 भनौँ न होइन, 140 इन्टु 10 को पावरमा 6 न्युटन पर स्क्वायर मिटरमा लिँदाखेरि चाहिँ अब हेरौँ त यो त पर्मिसिबल हो, यति चाहिँ स्टिलले ट्रान्समिट गर्न सक्छ होइन, सियर स्ट्रेस यति चाहिँ रेसिस्ट गर्न सक्छ। तर पहिला एलुमिनियमलाई क्रिटिकल भनेर मान्यौँ भने स्टिलमा चाहिँ यति आउँदो रहेछ 32.50 इन्टु 10 को पावरमा 7, हेर्नु त 10 को पावरमा 6 10 को पावरमा 7 भनेपछि यो अलरेडी बढी छ नि त, भनेपछि पर्मिसिबल भन्दा बढी भइसकेपछि त त्यो त फेल हुन्छ, फेल हुनु त हाम्रो उद्देश्य होइन, भनेपछि त्यो पर्मिसिबल लिमिटभित्र राख्नु पऱ्यो। भनेपछि पहिला एल्युमिनियम चाहिँ क्रिटिकलमा हुँदो रहेनछ भन्ने कुरा बुझ्यो यहाँबाट है त। एजम्सन रङ भयो क्या, कहिलेकाहीँ यस्तो हुनसक्छ है, एजम्सन रङ भयो। तपाईँले सुरुमा स्टिल मान्नु भएको थियो भने एजम्सन राइट हुन्थ्यो, त्यसपछि फेरि चेक गरेर राख्नु पर्दैन थियो धेरै, अलिकति अब चाहिँ बुझ्यो नि त होइन, यो यति बुझ्यो क्या। त्यही भएर इक्जाममा चाहिँ नहोस् होइन, भए पनि गर्न सकिहालिन्छ इक्जाममा, किनभने यो नभयो भने टाइम बच्छ नि त। अहिले चाहिँ यो हुनु राम्रो, किन भन्दाखेरिमा बुझ्दाखेरि ए यस्तरी हुँदो रहेछ भन्ने कुरा बुझ्यो नि त होइन। ल अब हामीले के गर्नु पर्यो भन्दाखेरिमा अघि स्टिल क्रिटिकल भनेको थियौँ, अब चाहिँ के अरे एल्युमिनियम क्रिटिकल भनेको थियौँ, अब स्टिल क्रिटिकल भनौँ। स्टिल क्रिटिकल हुनुको लागि टाउ एसको भ्यालु यही हुने भयो जुन दिएको छ होइन, योभन्दा कम हुनु राम्रो, तर हामी म्याक्सिममलाई लिएर गर्छौँ। यति लग्यो मैले है, 140 newton per square mm is critical. अब यसलाई 140 इन्टु 10 को पावर 6 न्युटन पर स्क्वायर मिटरमा लिन पायो। अब यो लिइसकेपछि के निकाल्न सक्छौँ त, टाउ एस आइसकेपछि टिएस निकाल्छु म होइन, टी अरू सबै नाउन हुन्छ क्या, टी टाउ, टी टाउ मात्र अननाउन हो। अब मैले टाउ एस लियो भने टी निकाल्छु हेर्नु त। अब टाउ एस राख्यौँ होइन, इन्टु 10 को पावर 6 यताउति सबै भ्यालु थाहा छ क्या, यो जेएस भनेको चेन्ज हुनेवाला छैन, जति अगाडि राखेको थियौँ यही त हो नि होइन, यही हो, अरू सबै भ्यालु थाहा छ। यहाँबाट टिएस निकाल्न सकेँ मैले, हो कि होइन, टिएस निकाल्न सकेँ। टिएस आइसकेपछि यो रिलेसनबाट टिए निकाल्छु कि निकाल्दैन म, टिए निकाल्न सकिहाल्छु होइन, यसले यसलाई डिभाइड गरिसकेपछि टिए पनि आउँछ। ल यसै गरी मैले त्यसलाई डिभाइड गर्दाखेरि टिए पनि आयो। अब तपाईँले यदि चेक गर्न मन लाग्यो भने टिए त आयो, अब एलुमिनियममा चाहिँ कति आउँदो रहेछ त सियर स्ट्रेस भनेर निकाल्नुहुन्छ भने चाहिँ फेरि तपाईँले यही रिलेसन निकालेर के अरे यही रिलेसन लगाएर टी आइसकेको छ, टी यो ताउ निकाल्नुहुन्छ। तर अब चाहिँ एउटा कन्डिसन फेल भइसकेपछि अर्को कन्डिसन त अलरेडी राइट हुनैपर्छ, चेक गरेर राख्नु पर्दैन क्या। अब चाहिँ तपाईँले गर्न मन लाग्यो भने गर्नु, यो लिनुहोस् होइन, टिएको भ्यालु लिनुहोस् अनि टाउ एको भ्यालु निकाल्नुहोस् है त। अब चेक गरेर राख्नु चाहिँ पर्दैन एक्जाममा, किन एउटा फेल भइसक्यो अर्को त राइट हुनै पर्यो। ल टिएको भ्यालु पनि आयो, टिएसको भ्यालु पनि आयो। यो के हो हाम्रो कम्पोजिट, हाम्रो प्याराललमा छ भनिसकेपछि म्याक्सिमम टर्क कति ट्रान्समिट गर्न सक्छ भनेर क्वेसनले सोधेको छ। अनि प्याराललको केसमा त हामीले भर्खर पढ्यौँ, हेर्नु त प्याराललको केसमा हो भने एउटाको टर्कमा अर्कोको टर्क जोडिदिने, हामीले दुईवटा निकालेको छौँ, योमा यो जोडिदिने है त। ल यति गर्दाखेरि 10.680 किलोन्युटन, अब यो किलोन्युटनमै काम भइरहेछ भने किलोन्युटनमै हुने भयो होइन, किलोन्युटन मिटर चाहिँ हाम्रो टर्क ट्रान्समिट गर्न सक्दो रहेछ यो यसले है। इजी रहेछ है त, केही गाह्रो छैन। तपाईँले अब के गर्नु पर्यो, सबैभन्दा पहिला हेर्नु त हामीलाई थाहा छ नि त फाइ बराबर हुन्छ भन्ने कुरा हो, फाइबाट एउटा रिलेसन आयो, त्यसपछि हामीलाई भ्यालु दिएको छ क्या, एलुमिनियमको पनि दिएको छ, स्टिलको पनि दिएको छ। अब कुनै एउटालाई क्रिटिकल मान्ने, एउटाको भ्यालु निकाल्ने, अर्को भ्यालु राखिदिने, चेक गर्ने, फेल भयो भने अर्कोलाई क्रिटिकल भनिदिने, त्यो भ्यालु निकाल्ने, त त्यो त राइट भइहाल्छ। त्यसपछि एउटाको टी आइसकेपछि अर्कोको आइहाल्छ, त्यसपछि दुइटा जोडिदियो भने आन्सर सक्यो क्या, गाह्रो छैन है त। ल आजको लागि यति नै गर्छौँ। अब नेक्स्टमा भनेको हामी स्ट्याटिकल्ली इन्डिटर्मिनेन्ट साफ्ट पढ्छौँ, त्यो पनि इम्पोर्टेन्ट छ, त्यसको लागि चाहिँ तपाईँले नेक्स्ट पार्ट हेर्नुपर्ने हुन्छ है त। आजको लागि यति नै गर्छौँ। भिडियो कस्तो लाग्यो त्यस्तै कमेन्ट गर्नुहोला। Thank you.